ल है साथीहरू, भाइरल केक आयो। मात्र 1.5 कप दुध र अनि एउटा केरा अनि त्यसपछि दुईवटा ब्रेडबाट बन्ने यो मिठो केक घरमा बनाएर ट्राई गर्नुहोला। तपाईँको छोराछोरी पनि एकदमै खुसी हुनेछन्। यो बिदामा के दिने नयाँ भन्ने हुन्छ नि त हामी मामुहरूलाई, अनि यसरी नयाँ नयाँ कुराहरू ट्राई गरिदिनु भयो भने चाहिँ उनीहरूले खुसी भएर खानेछन् अनि बिदा पनि इन्जोय गर्नेछन्। यसको लागि चाहिँ मैले दुईवटा ब्रेड लिएँ अनि त्यसपछि एउटा ब्रेडको माथि चाहिँ यसरी मैले केरालाई काटेर राखिदिएँ। त्यसपछि काँटा चम्चाको सहायताले चाहिँ यसरी अठाएर यसलाई यसरी मिच्ने सर्लक्कै। यो मिचिसकेपछि माथिबाट अर्को ब्रेडलाई राखेर हल्का हातले मात्रै प्रेस गरेर यतातिर प्यान तताउने र बटर अथवा घिउ जे राख्दा पनि हुन्छ राखेर अनि यो ब्रेडलाई चाहिँ त्यहाँ माथिबाट राखेर हल्का हल्का प्रेस गर्दै चाहिँ एक साइड चाहिँ यसरी सेक्ने अनि यत्तिको भएपछि चाहिँ यसलाई फर्काउने, अर्को साइड पनि हल्का मात्रै सेक्ने। त्यसपछि चाहिँ माथिबाट थोरै थोरै गर्दै दुध राख्दै यसलाई चाहिँ पकाउनु पर्ने हुन्छ। साइडमा गएको दुधलाई चाहिँ पन्नीको सहायताले ब्रेडतिर यसरी खिच्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ यसले त्यो पुरै दुधहरू सोस्दै जान्छ। यसरी मैले चाहिँ तरसितकै दुध राखेको थिएँ। यो माथिको चाहिँ तर हो। तपाईँको नानी बाबुहरूलाई तर मन पर्दैन अथवा तपाईँलाई पनि राख्नु मन लाग्दैन भने चाहिँ छानेर दुध राख्नु होला। मैले चाहिँ छानिनँ किनभने तर त अब खाएकै राम्रो भन्छौँ हामीहरू चाहिँ। यसरी चाहिँ मैले सबैतिर फैलिएको दुधलाई पनि यसरी तानेर ब्रेडको साइडमा ल्याएको छु। त्यसपछि यसलाई फर्काउनु पर्ने हुन्छ। हेर्नु न, मलाई चाहिँ अलिकति गाह्रो भएको किनभने एउटा हातमा चाहिँ मैले मोबाइल लिएको छु अनि त्यो भएर चाहिँ हल्का यताउता फैलियो, त्यही पनि पन्नीको सहायताले चाहिँ मैले यसरी मिलाएँ। तपाईँहरूले चाहिँ हल्का हातको सहायता लिनुभयो भने चाहिँ यो केही पनि हुँदैन। त्यसपछि अर्को साइडमा पनि थोरै थोरै गर्दै आधी कप जति दुध राखेर मैले चाहिँ यसलाई पकाएँ। यसरी पकाइसकेपछि चाहिँ यो अब रेडी भयो खानको लागि। अब मैले प्यानबाट निकालेर यसरी प्लेटमा सारेँ। हेर्नु न कस्तो मजाको भएछ के, यस्तो सफ्ट छ नि। त्यसपछि माथिबाट चाहिँ मैले बनाना राखिदिएको छु। तपाईँहरूले नराख्दा पनि हुन्छ, राख्दा पनि हुन्छ। त्यसपछि अलिकति बढी गुलियो मनपर्ने हामीहरू, त्यो भएर चाहिँ मैले चिनीलाई मसिनरी पिसेर यसरी माथिबाट हल्का छर्केको थिएँ। अनि चक्लेट सिरप राखेको छु मैले चाहिँ, बाबु नानीलाई यही नै मनपर्छ। हनी चाहिँ रुचाउँदैन, खासमा हनी राख्दा अझै हेर्दा पनि एकदमै राम्रो देखिन्छ। हनी राख्दा पनि हुन्छ हजुरहरूले। त्यसपछि काट्नको लागि चाहिँ मैले चम्चाको पछाडिको भाग युज गरेँ। यसरी खाना सुरु गऱ्यौँ हामीले चाहिँ।